भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। परम समादरणीय अनि वन्दनीय भक्तवृन्दहरू, चैत्रको महिना कालपुरुषको प्रथम राशि अनि मेष राशि भएका महानुभावहरूको लागि चैत्रको महिना कस्तो रहनेछ, आर्थिक हिसाबले धार्मिक हिसाबले के कस्तो रहिरहनेछ, विद्यार्थीवर्गको लागि विद्या क्षेत्र कस्तो, धार्मिक व्यक्तिहरूको लागि धार्मिक कार्यहरू धार्मिक यज्ञ अनुष्ठानहरूका क्षेत्रहरू कस्तो, राजनीतिज्ञ व्यक्तिहरूको लागि राजनीतिक क्षेत्रहरू कस्तो रहेको छ, विदेश जाने व्यक्तिहरूको लागि कस्तो छ र विदेशमा गइसकेका व्यक्तिहरूको लागि वैदेशिक अथवा उतैको बसाइ क्षेत्र कस्तो रहनेछ र शिक्षा आर्जन गर्ने व्यक्ति शिक्षार्थी र विद्यालय दिने व्यक्ति शिक्षार्थी अथवा विद्यार्थी व्यक्तिहरूको निमित्त शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, रोग क्षेत्र, ऋण क्षेत्र, रिपु अनि शत्रु क्षेत्रहरू के कस्तो रहेका छन्, सूर्यादि नवै ग्रहहरूको गोचरीय फल कस्तो रहेको छ र कुन कुन ग्रहहरूको युतिद्वारा शुभ योगको निर्माण बनेको छ या कुन कुन ग्रहको दृष्टि युति सम्बन्धद्वारा अशुभ योगको निर्माण भएर चैत्रको महिना प्रवेश भएको छ त। जुन चैत्रको अथवा फाल्गुनको महिनामा बन्न नसकेका कामहरू चैत्रको महिनामा बन्ने छन् या के हुनेछन् त। विशेष गरेर चार ग्रही राजयोगको पनि निर्माण बनिरहेको छ, जसले गर्दा तपाईको जीवनहरूमा कि त धेरै सफलताहरू दिन्छ भने कि त तपाईको जीवनहरूमा ठूला प्रकारका चुनौतीहरूको सामना गर्नुपर्नेछ। मेष राशि भएका महानुभावहरूको लागि के कस्तो रहेको छ त? जुन सूर्यनारायणले पूर्व राशि कुम्भलाई छोडेर चैत्रको 1 गते मीन राशिमा परिवर्तित गर्नेछ, जसको कारणले गर्दा मेषादि द्वादशै राशिहरूमा केही ग्रहको गोचरीय फल भने भिन्न भिन्न प्रकारको रहिरहनेछ। र यदि तपाईको जन्म कुण्डलीमा यदि सूर्यनारायण बलवान छैनन्, अशुभ रहेका छन्, नीच रहेका छन्, पापग्रहीसँग सम्बन्ध बनाएका छन्, पाप भावहरूसँग युति सम्बन्धहरू बनाएका छन् भने तपाईको लागि भने विशेष गरेर मेष राशि भएका व्यक्तिहरूलाई भने अलिकति अनिष्टको स्थिति पनि रहिरहने गर्दछ। किनकि द्वादश भावमा सूर्यनारायणको प्रवेश गर्नु भनेको राज्यीय क्षेत्रहरूबाट तपाईमाथि केही हानि रहन सक्दछ। सरकारी व्यक्तिहरूको निमित्त केही आफ्नो क्षेत्रलाई, आफ्नो जुन व्यवसायलाई गतिशील रूपमा अगाडि बढाउनको लागि हम्मे हम्मे स्थिति पनि नपर्ला भनेर भन्न सकिँदैन। मान सम्मानहरूमा आँच आउने सक्दछ, धनहानि हुने र विशेष गरेर मुद्दा मामिलाहरूमा पनि जोडिन सक्ने स्थिति पनि रहिरहेको छ भने कुनै मुद्दा मामिलाहरूमा मुसिरहनु भएको व्यक्तिको निमित्त पनि मुद्दा मामिला क्षेत्रहरू पनि अझै बढेर जानेछ। चैत्रको महिना भनेर शुभ हिसाबले भन्ने हो भने सूर्यनारायणको गोचर फल भने शुभको रूपमा विशेष गरेर लिन सकिँदैन। र विदेशमा गएर बसेका व्यक्तिहरूले पनि विदेशमा हुनुहुन्छ र यदि सूर्यनारायण अरिष्ट छन् भने मेष राशि भएका व्यक्तिहरूको धन पैसाहरू नासिने, शरीरहरूमा रोग बढेर जाने, अग्निको प्रकोप विशेष गरेर बढेर जाने, जसको कारणले गर्दा शरीरहरूमा तापक्रममा वृद्धि भएर केही रोगहरू निम्तिएर अस्पतालसम्मको यात्रा पनि नहोला भनेर भन्न सकिँदैन। त्यसैले सूर्यनारायणको विशेष गरेर उपासना गर्दै पितालाई एकदम खुसी बनाउँदै र भगवान शङ्करजीको उपरि जलधाराले अभिषेक गरेर फाल अथवा चैत्रको महिनालाई आगमन गर्नुभयो, निमन्त्रणा गर्नुभयो, निम्त्याउनु भयो अनि भिर्त्याउनु भयो भने तपाईँको निमित्त विशेष गरेर राम्रो बन्नेछ मित्रवर्गहरू। यो त केही सूर्यनारायणको गोचर फल थियो भने अन्य ग्रहहरूको फलहरू के कस्तो रहिरहेको छ म तपाईँलाई बताउनतिर गइरहेको छु। र दोस्रो भावमा बृहस्पति ग्रह गएर बसेको छ। आर्थिक हिसाबले भने तपाईँको निमित्त अत्यधिक राम्रो रहेको छ। भोलिको प्रभाव उच्चतम बिन्दुमा बनिरहनेछ। धनका मार्गहरू, धनका बाटोहरू विशेष गरेर खुलेर जानेछन्। मान सम्मानहरूमा वृद्धि भएर जानेछ। पढाइ लेखाइ क्षेत्रलाई मंगलमय प्राप्ति गर्नेछ। शुक्रको भावमा गएर बसेको कारणले गर्दा शुक्रले सुख प्राप्त गर्ने अथवा धनको कारणले गर्दा जीवनहरूमा सुख प्राप्ति गर्ने, स्त्रीहरूबाट धनहरू आगमन हुने जस्ता विविध प्रकारका धनका क्षेत्रहरूमा धनको हिसाबले आर्थिक चमत्कारहरू पनि चैत्रको महिनामा मेष राशि भएका व्यक्तिहरूले अवश्यमै प्रदान हुनेछ भने तेस्रो भावमा परिवर्तित उच्च साहस अनि शक्तिले परिपूर्णता मंगल ग्रह गएर बसेको छ। व्यक्तिहरूलाई ऊर्जाशील बनाउने गर्दछ, कर्मशील बनाउने गर्दछ, व्यक्तिलाई एकदम निडर बनाउने गर्दछ। जुन देशको लागि गहना, जुन खेलकुद क्षेत्रहरूमा आफ्नो कदमलाई चालिरहेका जो व्यक्ति हुनुहुन्छ, खेल क्षेत्रलाई खेलाडीहरू जो हुनुहुन्छ भने उहाँहरूको लागि पनि एकदम राम्रो प्रदर्शन गरेर देशको नामलाई नै एउटा रोशनी गर्ने, एउटा देशलाई नै एउटा अग्रमुखी पंक्तिहरूमा विश्व बजारहरूमा पुर्याउन सक्ने स्थिति पनि बनिरहेको छ। तपाईमा पराक्रमहरू बढेर जानेछ।
र कहिलेकाहीँ भनेपछि तपाईको निमित्त दाजुभाइहरूसँगको सम्बन्धहरू त्यति राम्रो बन्न सक्दैन मेष राशि भएका व्यक्तिहरूलाई चैत्रको महिना। र त्यस्तै गरेर छैठौं भावमा चन्द्रमा र केतु ग्रह विशेष गरेर बनेको कारणले गर्दा रोग क्षेत्रहरू शरीरहरूमा फोक्सोहरूसँग सम्बन्धित, गलाहरूसँग सम्बन्धित र शरीरमा जलको कमी र रक्तको कमी भएर लाग्ने रोगहरूको विशेष गरेर बच्चाहरूले शिकार बन्नुपर्नेछ। त्यसै कारणले गर्दा खानपान क्षेत्रहरूलाई विशेष गरेर ध्यान दिएर अगाडि बढ्दै जानुभयो भने तपाईको लागि चैत्रको महिना पनि अत्यन्त राम्रो अनि सफल बनाउन सकिनेछ। त्यस्तै गरेर तपाईको निमित्त आय भावमा बसेका शनि ग्रहले तपाईको आय क्षेत्रहरू विशेष गरेर मजबुत प्राप्ति गर्नेछन् अथवा आय क्षेत्र एकदम बलियो रहेको छ, जसको कारणले गर्दा चारैतिरहरूबाट धनका मार्गहरू आय प्राप्ति गर्ने, मनलाई आनन्द प्रदान गर्ने, मनलाई खुसी प्रदान गर्ने कार्यहरूमा विशेष गरेर संलग्नता अथवा सरिकै रहने कुरा पनि विशेष गरेर रहेको छ। आयको क्षेत्रहरू विशेष गरेर चारैतिरहरूबाट फैलिएर आएका मार्गहरू विशेष गरेर बनिरहने, तपाईले मनमा लिएको संकल्पित कार्यहरू पूर्ण रूपमा सफल बन्ने योगको निर्माण पनि फाल्गुनको महिना मेष राशि भएका महानुभावहरूको लागि प्राप्त भइरहेको छ। र द्वादश भावमा शुक्र ग्रह, राहु ग्रह, बुध ग्रह अनि सूर्य ग्रहको यो चार ग्रही राजयोग, जसको कारणले गर्दा स्त्रीहरूबाट पीडा भन्ने कुराहरू पनि विशेष गरेर रहिरहेको छ। जुन कुनै पनि व्यक्तिहरूले आफ्नो जीवन साथीभन्दा बाहेक यदि कोही कसैलाई पर पुरुषसँग अनि पर स्त्रीसँग यदि लागेको व्यक्ति रहनुहुन्छ भने तपाईको लागि खतरा पनि यो महिनामा नहोला भनेर भन्न सकिँदैन र सम्बन्धहरू पनि टुट्न सक्छ। झैझगडाहरू र सम्बन्धहरू दिगो रूपमा तपाईको निमित्त लाग्ने विशेष गरेर योगहरू बनिरहेको छैन। मित्रवर्गहरू विशेष गरेर सावधानी रहनुहोला, स्त्रीबाट टाढा रहनुहोला। र सूर्य र राहु पिताहरूसँग पनि वाद विवाद हुन सक्छ। सरकारी व्यक्तिहरू जुन सरकारको ट्याक्स अथवा पैसाले आफ्नो जीवनलाई निर्वाह गरिरहेका छन्, जुन सरकारी व्यक्ति छन् त्यस्ता व्यक्तिहरूसँग झैझगडा हुन सक्छ। संयमित बनेर, सावधानी बनेर भनेका वचनहरूलाई केही पालना गरेर तपाईँ यदि अगाडि बढ्नुभयो भने तपाईको निमित्त अत्यन्त राम्रो रहिरहनेछ भने बुध ग्रह द्वादश भावमा गएर बसेको कारणले गर्दा तपाईको आर्थिक पक्ष भने केही कमजोर बन्नेछ। यो चैत्रको महिना गरिएका हरेक कार्यहरू तपाईको सफल बन्न सक्दैनन्। र दिदीबहिनी दाजुभाइहरूको सामिप्यता, दाजुभाइ दिदीबहिनीहरूको सम्बन्धहरू पनि राम्रो बन्दैन। मनमुटाव पनि बढिरहनेछ, मनमा भने तितो रहिरहनेछ। मनदेखि नै विशेष गरेर माया, ममता, करुणा, दया अनि सद्भाव पनि तपाईको जीवनमा अलिकति कमै मात्रा प्राप्ति हुनेछ यो चैत्रको महिनामा भन्दै विशेष गरेर सूर्यनारायणको उपासना गर्नुहोला। सूर्यनारायणलाई जलको अथवा जल अर्घहरू, रातो पुष्पहरू चढाउनुहोला र भगवान शङ्करजीलाई जलद्वारा यदि सोमबारको दिन अभिषेक गर्नुभयो भने तपाईको निमित्त सूर्यनारायण प्रबल रूपमा बलवान भएर तपाईहरूलाई हरेक क्षेत्रहरूमा ऊर्जाले भरिपूर्णता प्राप्ति गर्नेछन् भन्दै आज यो विशेष गरेर प्रथम मासिक राशिफल प्रथम विशेष प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु र दोस्रो प्रस्तुति वृष राशि ल्याउने वाचा गर्दै बिदा हुन्छु। राधे राधे।